विद्यालाई मार्नुपर्छ, विद्याको समर्थकले हामीलाई के के गर्यो अब त्यसलाई मार्नुपर्छ भनेर चाहिँ आक्रमण। ठ्याक्कै चाहिँ अफिसको वरिपरि अब चाहिँ पुलिसहरू थियो, पुलिसहरूले पनि चाहिँ अब त्यो फायरिङ केही गर्न खोजेको पर्केन भन्नुभयो। पछि पो पुलिसहरू त्यहाँ हुँदाहुँदै म किन सुरक्षित रहन्न भन्ने, अब मार्नुपर्छ भनेको मैले भित्रैबाट सुनिरहेको छु, सुरक्षित हुन्छ होला भनेर म त्यहाँभित्र रहँदै गर्दाखेरि किशोरजीले अधिकतम चाहिँ रिक्वेस्ट गर्नुभएको छैन, विद्याजी छैन भन्नुभएकै हो। उहाँको श्रीमतीले नर्मी बहिनीले पनि त्यही भन्नुभयो, छैन विद्या छैन भन्नु, त्यहाँ हुने सबैले छैन भन्दै गर्दा पनि त्यहाँ चाहिँ सोनाम र जिते सञ्जय भन्नेले चाहिँ यत्रो डुङ्री लिएर त्यो उसको पुरानो ट्याङ्कीको डुङ्री त्यो चाहिँ जीआई पाइप लिएर आएर दिपेश र म बसिरहेको ठाउँमा चाहिँ मलाई आक्रमण गरेको छ। स्वास्थ्य स्थिति एकदम नाजुक छ।
चोट कहाँ कहाँ लागेको छ?
अब टाउकोमा 34 टाका, बाहिर 34 टाका, भित्र 14 टाका अनि लगाएको छ।
34 टा।
अनि यतातिर अब पुरै दुखिरहेछ, चपाउन मिल्दैन। यता यता यो एरिया यो एरिया यो एरिया अब चोट नदेख्ने ठाउँमा पनि दुखिरहेछ, खाना चपाउन मिलिरहेको छैन। अनि यता करङ बाँचेको भए चाहिँ सुनिन्थ्यो होला, तर सुनिएको छैन, तर चाहिँ चर्केको रहेछ होला जस्तो लाग्छ जहाँसम्म। यहाँनिर चाहिँ चल्न नभएको कारण चाहिँ म त्यो आइआर उयो गर्छु नि, त्यो चाहिँ एकदमै चाहिँ त्यो चर्केको हुनसक्छ भन्ने हो। यहाँनिर हिर्काएको छ, त्यो रडले हिर्काएको, तर चाहिँ यसरी ड्याममै लागेको पुरै निलडाम हुन्थ्यो, तर यस्तो टुप्पोले हान्दाखेरि टुप्पोले लागेको छ ठ्याक्कै यहाँनिर यो छुन हुँदैन यहाँ। अनि त्यसले सास फेर्न मिलिरहेको छैन। अनि यता चाहिँ यताको करङले चल्न मिलिरहेको छैन, उठ्न मिलिरहेको छैन। अब बाँकी टाउको एकदम बाढी छ। अहिले औषधिले गर्दा होला अलिकति आराम भएको छ, नभए
अहिले धेरै साह्रो हुनुहुन्थ्यो।
यति बोल्ने स्थिति पनि थिएन। छेस्काम मावि छेस्कामको विगत 2070 साल भदौ 2 गतेदेखि छेस्काम माविको विव्यास अध्यक्षमा रहेर काम गर्दै आएको थिएँ। तथा उसको त्यो त्यतिखेर चाहिँ 70 साल भदौ 2 गतेदेखि काम गर्ने सिलसिलामा आठौँ शिक्षा नियमावली आठौँ संशोधन पछि 3 वर्ष कार्यकाल हुनुपर्ने, 2.5 वर्षमै विघटन भई पुनः सहमतिबाट म फेरि अध्यक्ष पदमा आएको थिएँ। त्यो पश्चात मैले लगातार 3 वर्ष पनि पुरा गरी 4 वर्ष पुरा गरी अहिले चाहिँ अब पुस 25 गते चाहिँ विघटन भई 7 वर्ष पुरा काम पुरा गरी अहिले चाहिँ हाल आएर चुनावी अभियानमा जाउँ भन्ने हाम्रो चाहिँ साथीहरूसँग सल्लाह भयो। मैले यो विगत 7 वर्षमा गरेको कामहरूलाई मैले चाहिँ आत्मसात गर्दै मैले साथीहरूलाई के भनेको थिएँ भन्दा सहमतिमा एकचोटि जाउँ, सहमति गराउनुहोस्, किशोरजीसँग मैले सहमति गरौँ भनेको हो। मैले भन्दै गर्दाखेरि मिलेर जाउँ, सिएसङमा कोही बसौँ, कोही चाहिँ यो व्यवस्थापनमा बसौँ भन्दाखेरि किशोरजीले मान्नु भएन। अब हामी लोकतान्त्रिक पद्धतिमा चाहिँ प्रजातान्त्रिक ढङ्गबाट चाहिँ जाउँ, चुनावी मैदानमा जाउँ भन्ने कुरो गर्नुभयो र चाहिँ हामी चुनावी मैदानमा उठिराख्दाखेरि त्यहाँ विभिन्न किसिमका त्रुटिहरू भए। त्यो विद्यार्थीको नावली प्रकाशनदेखि त्यहाँ चाहिँ पछि चाहिँ निर्वाचन आयोगले चेक गर्ने लिस्टमा कुनै त्रुटि भएको कारणले हाम्रो हल्का विवाद चाहिँ भएको थियो दिउँसोखेर। तर हामीले चाहिँ त्यो पनि सहमति गरी त्यसलाई पनि पुनः दिने पाउने भन्ने सल्लाह गरेर अन्तिममा हामीले दियो। उहाँहरूलाई दिइसकेपछि लगभग हामीले 4 बजी भित्र लगभग मतदान पनि सक्यौँ। सकेर चाहिँ यो गणना गर्ने क्रममा हामी माथिल्लो भवनभन्दा तल्लोको भवनमा बस्नलाई बसेर चाहिँ काउन्ट गर्न सजिलो हुन्छ भनेर हामी तल गएको थियौँ। त्यहाँ चाहिँ इसिडी बाल कक्षा पढ्ने अब राम्रै व्यवस्था बसेर मतगणना गर्ने राम्रो ठाउँ भएको कारणले हामी तल गयौँ। तल गइसकेपछि मत काउन्टिङ हुँदै गर्दाखेरि बिचबिचमा लिस्ट आउट गरियो, रिजल्ट आउट गरियो। आउट गर्दै गर्दाखेरि साथीहरूले हो हल्ला गर्दै थियो, ठिक छ होइन, अब चाहिँ आफ्नो समर्थनलाई हल्ला गर्नु ठिकै जायज पनि हो मलाई लाग्यो। तर चाहिँ हामीले अन्तिममा लिस्ट आउट भइसकेपछि हामी निर्वाचनको अन्तिम परिणाम आइसकेपछि मैले 201 मत ल्याएको थिएँ। हाम्रो किशोरजीले 231 मत ल्याउनु भएको थियो। मलाई खुसी लाग्यो। अब जनताले यतिसम्म चाहिँ विश्वास गर्नुभएको रहेछ भन्ने मैले महसुस गरेँ, खुसी लाग्यो। मैले बधाई दिएँ किशोरजीलाई। अनि हामी माथि खाना खाने भन्ने हाम्रो सल्लाह थियो। अध्यक्षले चाहिँ किन्ने ब्रोइलर कुखुरा किन्ने अनि चाहिँ त्योसँग मासु भात खाने हाम्रो पहिल्यै निर्णय भएको कारणले, सल्लाह भएको कारणले माथि आउने हामी भन्यौँ। हामी चाहिँ देकबहादुर अध्यक्षज्यू, हाम्रो किशोरजी अध्यक्ष, म पनि पूर्व अध्यक्ष, हामी तिनजनाले त्यो कति केजी ब्रोइलरको चाहिँ पैसा तिरेर हामीले खाना खाने, आज खाना हामीले तिर्ने, स्कुलले नतिर्ने भन्ने हाम्रो शर्त भएपछि हामी माथि आउने क्रममा साथीहरू नाराबाजी लाउँदै आयो। साथीहरू किशोरजीको समर्थक होइन, किशोर सुनामी जिन्दाबाद आदि इत्यादि अश्लील शब्दहरू बोल्दै आए। आइसकेपछि तिनीहरू अब चाहिँ ग्राउन्डमा थिए, ठुलो ग्राउन्डमा, तर हामी चाहिँ अफिसभित्र छिर्यौँ। र हेड सर, यो खास मैले भन्नु त हेड सरलाई भने, हेड सरले चाहिँ आजै खदाले स्वागत गरौँ होइन, स्वागत गरौँ अनि बधाई दिउँ भन्ने कुरो उहाँले गर्नुभयो। तर मैले चाहिँ त्यो माहौल देख्दा त्यो उपयुक्त देखिनँ र चाहिँ मैले होइन भोलि पर्सि मिलाएर कुनै दिन एक दिन बरु चाहिँ स्कुलै बन्द गरेर भए पनि उहाँहरूलाई स्वागत गरौँ, उहाँहरूलाई चाहिँ बधाई पनि दिउँ भनेको अहिले एकैछिन भइहाल्छ, अब खदा मात्रै लाउने नि त्यसो भए भन्ने कुरो भयो। र हामी अगाडि अगाडि आइहाल्यौँ। उहाँहरू चाहिँ नारा लाउँदै अब उसको समर्थकहरू आए, ग्राउन्डभित्र छिर्यो। ग्राउन्डभित्र छिरिसकेपछि चाहिँ उहाँहरूले नाराबाजी आदि इत्यादि चाहिँ अश्लील शब्द प्रयोग गरेपछि मेरो टिमको पनि रहेछ साथीहरू पछाडिपट्टि, मलाई थाहा थिएन के आदि इत्यादि गाली गुलौज गरेपछि अब मुखामुख भएको रहेछ। उहाँहरू मुखामुख हुँदाखेरि कसले के गर्यो थाहा छैन, तर म चाहिँ त्यो चाहिँ एउटा खदा मैले र चाहिँ हेड सरले, हेड सर भनेको चाहिँ निर्वाचन हजुर गुरुप्रसाद राई चाहिँ निर्वाचन आयोगको चाहिँ प्रमुख भएको कारणले उहाँ र म पुरानो बिबिएस अध्यक्षको तर्फबाट किशोरजीलाई एउटा खदा र चाहिँ अनिताजीलाई दलित प्रतिनिधि दलित सदस्य अनिताजी सफल हुनुभएको थियो, विजय हुनुभएको थियो। उहाँ दुईजनालाई एउटा खदा लगाएर स्वागत गर्ने भन्ने र चाहिँ बधाई दिने भन्ने कुरोमा हामी तयारी रहँदै गर्दाखेरि साथीहरू हो हल्ला गर्यो। हामी हो हल्ला गरेपछि हामी अफिसभित्रै थियौँ। अफिसभित्र त्यो म्यानेजमेन्ट गर्दै गर्दाखेरि मैले हेड सरलाई भनेको आज नगरौँ, आज नगरौँ, अब भोलि नै गरौँ भन्दा त्यो एकछिन अब त्यो यतातिर यो माइक पो जोड्न साथीहरूले थाल्यो, हेड सरहरूले यता माइक जोडेपछि साथीहरूको सबै ध्यान आकर्षण यता हुन्छ भन्ने कुरो गर्दै साथीहरूले माइक चेक गर्दै थियो। त्यो बत्ती चेक गर्दै गर्दाखेरि अब ठ्याक्कै चाहिँ साथीहरूले अब विद्यालाई मार्नुपर्छ, विद्याको समर्थकले हामीलाई के के गर्यो अब त्यसलाई मार्नुपर्छ भनेर चाहिँ आक्रमण गरेपछि म अफिसभित्र रहेँ। अफिसभित्र रहँदै गर्दाखेरि ठ्याक्कै चाहिँ अफिसको वरिपरि अब चाहिँ पुलिसहरू थियो। पुलिसहरूले पनि चाहिँ अब त्यो फायरिङ केही गर्न खोजेको पड्केन भन्नुभयो। पछि पो पुलिसहरू त्यहाँ हुँदाहुँदै म किन सुरक्षित रहन्न भन्ने, अब मार्नुपर्छ भनेको मैले भित्रैबाट सुनिरहेको छु, सुरक्षित हुन्छ होला भनेर म त्यहाँभित्र रहँदै गर्दाखेरि किशोरजीले अधिकतम चाहिँ रिक्वेस्ट गर्नुभएको छैन, विद्याजी छैन भन्नुभएकै हो। उहाँको श्रीमतीले नर्मी बहिनीले पनि त्यही भन्नुभयो, छैन विद्या छैन भन्नुभयो। त्यहाँ हुने सबैले छैन भन्दै गर्दा पनि त्यहाँ चाहिँ सोनाम र जिते सञ्जय भन्नेले चाहिँ यत्रो डुङ्री लिएर त्यो उसको पुरानो ट्याङ्कीको डुङ्री त्यो चाहिँ जीआई पाइप लिएर आएर दिपेश र म बसिरहेको ठाउँमा चाहिँ मलाई आक्रमण गरेको छ। आक्रमण गरेपछि म भाग्ने कोसिस गरेँ। उतापट्टि झ्यालमा ग्रिल नराखेकै म उतापट्टि भाग्न सफल हुन्थेँ, तर चाहिँ ग्रिल राखेर टक्कै चाहिँ अब अफिसमा बन्द, अफिस टक्क चाहिँ अब अरू ड्रास त्यहाँ राखिएको हुनाले म भाग्न नपाउने भएपछि म ज्यान जान्छ भन्ने कुरो मलाई लागेको थियो। ज्यान लिनैकै लागि साथीहरू आएको थियो, बाहिर बोल्न पनि बोल्यो र चाहिँ अब ज्यान लिनलाई साथीहरू तयारी भएर आएको चाहिँ म उनीहरूलाई चाहिँ अब छेल्दै उनीहरूले हान्दै थियो, म भाग्ने कोसिस गर्दै भाग्दै गर्दै अब गर्दा बल्ल म उम्किन पाएर मैले मेरो ज्यान बचाएको छु। हेर्नुहोस्।
अब जसरी तपाईँको समर्थक र किशोरजीको समर्थक बीचमा चाहिँ आपसी भनाभनको स्थिति सिर्जना भइसकेपछि अन्तिममा तपाईँमाथि आक्रमण हुन पुग्यो,
हजुर हजुर, एकदम एकदम उहाँहरू बनावन भयो भन्ने हो, मलाई जहाँसम्म लाग्छ, मलाई के आधिकारिक थाहा छैन, हल्ला भयो हो, हल्ला भएपछि त्यही होला नि, अब चाहिँ भयो होला भन्ने मलाई लाग्छ जहाँसम्म मेरो आकलन।
तपाईँको आकलन?
तर चाहिँ त्यहाँदेखि चाहिँ विद्याको चाहिँ समर्थकहरूले हामीलाई आक्रमण गर्न खोज्यो, के के मार्नुपर्छ भन्ने कुरो साथीहरूले गरेपछि साथीहरू चाहिँ 10-11 जना मैले प्रष्टै चिनेको छु, साथीहरू छिरेर चाहिँ मलाई हिर्काउन थाले, चाहिँ जीआई पाइपले हिर्कायो। यहाँनिर चाहिँ अब त्यो रडले फलामको रडले हिर्काएको छ। अब चाहिँ त्यहाँको त्यो टेबल हिजो अस्ति मात्रै वडा कार्यालयबाट 1 लाख परेको रकमबाट चाहिँ हामीले चाहिँ स्ट्यान्डर्ड सोफा काठमाडौँबाट अर्डर गरेर ल्याएको, त्यसको सेट टेबल सानो टेबल छ चिटिक्कको, त्यो टेबलले हानेको छ। चाहिँ अफिसभित्र हामीले विभिन्न किसिमका चाहिँ प्रमाणपत्रहरू हालसम्मको बिबिएस अध्यक्ष को को थियो र कसले सहयोग गरिरहेको थियो भन्ने चाहिँ प्रमाणपत्रहरूले मलाई ज्याम ज्याम हान्यो होइन। हान्दै गर्दा मैले ब्लक गर्दै म भाग्न सफल भएको छु।
जस्तो अब अघि तपाईँले भन्नुभयो विद्यालयको पनि यसमा थोर बहुत कमी कमजोरी छ भन्नुभएको थियो, अनि यसमा मुख्य गरेर तपाईँको नजरबाट हेर्ने हो भने को दोषी देख्नुहुन्छ यहाँले?
हजुर होइन, दोषी त अब अलिकति चाहिँ त्रुटि चाहिँ भएको हो। तर चाहिँ हामीले चाहिँ झमक सरले के भन्नुभएको छ भने नि, हामीले निर्वाचन आयोग निर्वाचन मण्डली किन निर्वाचन मण्डलीले निर्णय गरेको सर्वे सर्वा हुनुपर्छ, नभए हामीले किन लिस्ट आउट गर्नु पर्थ्यो, हाजिर हेर्दै अभिभावकलाई भोट दिँदै गर्दा हुन्थ्यो नि। त चाहिँ त्यस्तै लफडा हुन्छ भनेर हामीले चाहिँ एक घरको चाहिँ 4 जना 5 जना चाहिँ विद्यार्थीहरू छन्, सर्टिङ गर्दै लाँदाखेरि चाहिँ कहिलेकाहीँ मिस्टेक हुन्छ, कम्प्युटरले मिस्टेक गर्छ, मान्छेले मिस्टेक गर्छ, त्यो स्वाभाविक हो। तर चाहिँ एउटा यो डिस्कस हुनको कारण चाहिँ एकजना भाइको म के भन्ने थियो, जे भए पनि मनिता कि के भन्ने थियो, तर चाहिँ मनिष कि के भने त्यहाँ नितेश के समथिङ जस एनए र चाहिँ एनईमा चाहिँ फरक परेको रहेछ कि उसले खोज्छ ई बात खोज्छ, त्यहाँ सबैमा खोजे पाइएन, तर चाहिँ ए बात रहेछ। अब कतिपय त्यस्तो कुरो अभिभावकले पनि थाहा हुँदैन हेर्नुहोस् है। अब उसको छोरोले के राखेको छ स्कुलमा होइन, उसले चाहिँ अब उसको छोरो अर्को छ होइन, मानव मेरो नाम विद्याराज छ भने मैले विद्याराजलाई विद्या कुलुङ मात्रै लेखेको हुन सक्छु होइन। जन्मदर्ताको उसमा साथीहरूले खोज्दै गर्दाखेरि त्यो भिन्न भेटिसकेपछि त्यो एकजना मान्छे चाहिँ बाहिर गयो, फेरि आयो, त्यो क्रममा चाहिँ साथीहरूले साङ्घातिक हमला गर्न खोजेको हो। तर त्यो पनि चाहिँ पछि राम्रो चेक गर्दाखेरि चाहिँ एनए रहेछ, बिचको अक्षर चाहिँ एनईबाट साथीहरूले खोज्यो, त्यो चाहिँ एनए रहेछ। त्यो पछि सहमति गरेर हामीले भोट दिएको। त्यतिखेरदेखि साथीहरूले चाहिँ सुनियोजित तरिकाले यो बनाइएको भन्ने चाहिँ आरोप लगाइएको हो। त्यो आरोप लगाउनु पनि सही छ, ठिक छ। अब तर चाहिँ निर्वाचन आयोगको संयोजक झमक सर हुनुभएको ठिकै हुन्थ्यो, हेड सर भइसकेपछि बाध्यताले हुनुभयो, त्यो शङ्का गर्न स्वाभाविक मलाई लाग्छ। र मलाई हजुर
प्राविधिक त्रुटि मार्फत तपाईँमाथि यो आक्रमण हुन पुग्यो।
एकदम एकदम यो प्राविधिक त्रुटि थियो, तर चाहिँ साङ्घातिक हमला गर्नुपर्छ भन्ने त तर बेलैदेखि थियो। मैले चाहिँ त्यो चुनाव हुँदै गर्दाखेरि मैले भनेको थिएँ साथीहरूलाई, सुरक्षा साथीहरूलाई, अब यसरी चाहिँ निषेध यता प्रवेश निषेध छ भने चाहिँ त्यहाँ पोस्टकार्ड चाहिँ टाँसिरहेको छ, साथी चाहिँ हुर्र आएर आउँछ, उनीहरूले चाहिँ त्रुटि भएको के हो त्यो त सम्बन्धित ठाउँमा कुरो राख्नुपर्छ, पर्दैन। यो कानुनी राज्य हो कि होइन? कानुनी राज्य हो भने त्यसले कानुनी तौरबाट जानुपर्छ, पर्दैन। यसरी चाहिँ अब चाहिँ हुल हुजत गरेर यो चाहिँ दाग धम्की दिएर चाहिँ अब चल्ने हो भने ठिक छ, अब त्यो होइन। तर म कानुनी राज्यमा चाहिँ अब कानुनसम्म चल्नुपर्छ भन्नुपर्छ भन्ने मेरो माग हो। साथीहरूले चाहिँ त्यसरी चाहिँ अब त्यो एउटा न्यु पारेर चाहिँ अब कुट्नुपर्छ, यहाँको चाहिँ छेस्का मावि टिचरहरूलाई कुट्नुपर्छ भने त्यहाँ बोल्दै गर्दाखेरि हाम्रो चाहिँ स्वास्थ्य सुरक्षाकर्मीहरू चुप्प लगाएर बसेको छ। ऊ त्यता
भनेपछि तपाईँ त अगाडि नै अब 7 वर्षसम्म चाहिँ त्यस विद्यालयको विभ्यासमा रहनु भएको थियो होइन, र पनि पुनः निर्वाचनमा तपाईँ नै चाहिँ किन उठ्नुभयो?
हजुर हजुर होइन, म उठ्न कारण यो छ, मैले 7-7 वर्ष काम गरेको, मैले जनमत के रहेछ कसरी आकलन गरेँ त्यति मात्र। म यहाँ बस्न चाहे पनि होइन, मैले सहमति गरौँ भनेको, साथीहरूले सहमति गरेर अध्यक्षमा उहाँहरू बस्दा सिंहसङतिर बस्नुहोस् भनेर मलाई सम्मान गर्नुभयो, म खुसी पनि हुन्थेँ। तर त्यो भएन, साथीहरूले चाहिँ अब
सहमति चाहिँ तपाईँले के मलाई नै अध्यक्ष बनाउनुहोस् भन्ने सवालमा सहमति गरौँ भन्नुभएको थियो कि अरूलाई सहमति गर्न तपाईँले पहल कदमी चलाउनु भएको थियो?
होइन सहमति यस्तो मैले भने सहमति गरौँ भनेको, सहमतिमा किशोरजीले के भन्नुभन्दा मेरो टिमले मान्दैन, मेरो चाहिँ अब पछाडिको मेरो पछाडि मलाई उठाउने साथीहरूले मान्दैन भन्ने कुरो गर्नुभयो। त्यो हो खास चाहिँ
भनाइको आशय सहमति चाहिँ मलाई नै अध्यक्ष दिउन् भन्ने।
सहमति मलाई भए पनि किशोरजीलाई पनि, तर चाहिँ अब एउटा सहमति त हुनु, सहमति कुरै नआइसकेपछि त कसरी कुरो गर्ने, सिंहसङतिर बस्नुहोस् भन्नु पर्थ्यो। तर चाहिँ मैले त्यो भन्दा पनि जन अपेक्षा के छ, यो प्रजातान्त्रिक पद्धतिबाट बुझ्छु भनेर त्यो बुझ्न खोजेको मात्रै हो। सायद म त्यहाँ बसेर म बस्नुपर्छ भन्ने मेरो नियत पनि होइन। म प्रजातान्त्रिक ढङ्गबाट जाँदै गर्दाखेरि मैले गरेका कामहरू, म आउँदाखेरि त तलतिरको मात्रै बिल्डिङ थियो, माथितिरको चाहिँ बिल्डिङ मैले बनाएको, मैले चाहिँ त्यहाँ नमुना विद्यालय पार्ने सफल म भएको छु छेस्काम माविले। म मात्र होइन, मेरो टिम जो जो टिममा हुनुहुन्छ, जो जो जहाँ जहाँ बसे पनि शिक्षकहरू, शिक्षक, हेड सर, म लगायत मेरो टिम, सिएसङ, हामी सबैको टिमले गर्दाखेरि चाहिँ नमुना विद्यालय बनाउने सफल भएका थियौँ। र चाहिँ त्यसलाई चाहिँ सहमतिमा अर्थात् चाहिँ म आयो भने म निरन्तरता म पनि गर्न सक्छु भन्ने एउटा मेरो आशय पनि हो। र अर्को अरू अभिभावकहरूले पनि अरू टिम आउँदै गर्दा के हुन्छ, यो स्कुलबाट मिल्न सक्छ, टिम मिल्न सक्छ, मिल्न सक्दैन, त्यो पनि साथीहरूले चाहिँ अभिभावकहरूले कुरो गर्नुभएको कारणले ठिकै छ त भन्ने म खास त्यो उम्मेदवार दिएको। यो प्रजातान्त्रिक पद्धतिमा जाँदै गर्दाखेरि यो कुनै ठुलो कुरो होइन।
अब
हेर्नुहोस्,
ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा तपाईँको मेन मुख्य आशय यत्रो वर्ष यतिका वर्ष मैले काम गरेँ तर मलाई पब्लिकले चाहिँ कतिको रुचाएको छ भन्ने आकलन गर्नकै लागि चाहिँ तपाईँ चाहिँ निर्वाचनमा उठ्नुभयो।
कसरी मूल्याङ्कन गर्दछ र सँगसँगै मैले अनुभव गरिसकेको छु होइन, यो अनुभव गरिसकेको उसमा काम गर्न पनि सबैले साथ समर्थन पायो भने जित्यो भने सजिलो पनि छ भनेर मैले त्यो पनि सोचेँ। एक मैले चाहिँ पब्लिकले कतिको रुचायो, म यत्रो बसेको छु, विद्यालय चाहिँ त्यत्रो योजना चलाएको छ होइन, आफ्नो मान्छे काम दियो भन्ने कुरो गर्छन्, हरेक काम गरेपछि त्यो हुन्छ, तर चाहिँ मैले भएकोमा काम दिएको छु, नभएकोमा काम दिएन। पब्लिकले धेरैले गुनासो पनि गर्यो, धेरैले समर्थन पनि गरेको हुनाले पब्लिकको के रहेछ भनेर मैले त्यो बुझ्नको लागि म यो प्रजातान्त्रिक पद्धतिमा आएको।
अब यति बेला तपाईँ एकदम असहज पनि महसुस भइराखेको छ हामीलाई पनि। अन्त्यमा तपाईँको स्वास्थ्य स्थिति कस्तो छ बताइदिनुहोस् न।
स्वास्थ्य स्थिति एकदम नाजुक छ।
चोट कहाँ कहाँ लागेको छ?
अब टाउकोमा 34 टाका, बाहिर 34 टाका, भित्र 14 टाका अनि लाएको छ।
34टा।
अनि यतातिर अब पुरै दुखिरहेछ, चपाउन मिल्दैन यता यता यो एरिया अब चोट नदेख्ने ठाउँमा पनि दुखिरहेछ, खाना चपाउन मिलिरहेको छैन। अनि यता करङ बाँचेको भए चाहिँ सुनिन्थ्यो होला, तर सुनिएको छैन, तर चाहिँ चर्केको रहेछ होला जस्तो लाग्छ जहाँसम्म। यहाँनिर चाहिँ चल्न नभएको कारण चाहिँ म त्यो आइआर उयो गर्छु नि, त्यो चाहिँ एकदमै चाहिँ त्यो चर्केको हुनसक्छ भन्ने हो। यहाँनिर हिर्काएको छ, त्यो रडले हिर्काएको, तर चाहिँ यसरी ड्याममै लागेको पुरै निलडाम हुन्थ्यो, तर यस्तो टुप्पोले हान्दाखेरि टुप्पोले लागेको छ ठ्याक्कै यहाँनिर यो छुन हुँदैन यहाँ। अनि त्यसले सास फेर्न मिलिरहेको छैन। अनि यता चाहिँ यताको करङले चल्न मिलिरहेको छैन, उठ्न मिलिरहेको छैन। अब बाँकी टाउको एकदम बारी छ। अहिले औषधिले गर्दा होला अलिकति आराम भएको छ, नभए
अघि धेरै साह्रो हुनुहुन्थ्यो।
यति बोल्ने स्थिति पनि थिएन अघिसम्म। जस अहिले औषधि दिनुभएको छ त म उठेको छु, जबरजस्ती मैले खाना खाएको छु। म आफू बुझ्ने भएकोले खाना खानु मन पिटिक्कै छैन, तर म आफ्नो हिसाबले खाएको छु, त्यही छ।
हस्, धन्यवाद यहाँलाई।
हुन्छ।